राम्रो गर्दा गर्दै पनि आउट भयो भनेर दुःख लागेको थियो। त्यो गेम चाहिँ प्लिज नखेलाइछु, किनभने 10 कसरी भन्नु मैले 20वटा हारेँ त्यो पनि। सफल थियो यात्रा हाम्रो यहीसम्म रह्यो, कहिले भेट नहुने गरी छुट्नु पर्ने भयो, कि माया लाउँदैन लाउनु हो, कि माया लाउँदैन लाउनु, लाएपछि जुनीभरि माया नमार्नु, हजारौँ फुलबाटै मन कसलाई छानो मतै भन्। नमस्ते, म गायिका अप्सरा घिमिरे। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष। यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you.
हराक नमस्ते, हार्दिक स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम। आज हामीसँग गेस्ट एकदमै फरक विधाको हुनुहुन्छ भन्न सक्दिनँ, किनकि हामी गीत सङ्गीत र नेपाली चलचित्र र अन्य क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहनु भएको छ र गीत सङ्गीत अहिलेको यो अवस्थामा आएर नेपाली गीत सङ्गीतको क्षेत्र एकदमै मौलाएको छ र मौलाइरहेको गीत सङ्गीतको क्षेत्रमा the voice of Nepal यो एकदमै रियालिटी सो एकदमै बिगेस्ट भइरहेछ, अगाडि बढिरहेछ र प्रिय बनिसकेको छ नेपाली दर्शकहरूको। र यस रियालिटी सोमा पार्टिसिपेट हुनुभएकी फर्स्ट पार्टिसिपेट भन्छु म, the voice of नेपालको पहिलो पार्टिसिपेट आज हामीसँग हुनुहुन्छ अप्सरा घिमिरे। तपाईँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
ब्याटल राउन्डसम्म निकै राम्रो दमदार प्रस्तुति हुँदाहुँदै पनि अप्सरा घिमिरे त्यसबाट the voice of नेपालको यो यात्रा टुङ्गिएको छ, तर साङ्गीतिक यात्रा कहिलेसम्म जारी रहन्छ?
जबसम्म म हुन्छु तबसम्म नै जारी नै रहन्छ। जबसम्म मलाई मेरो गलाले साथ दिन्छ होइन, जबसम्म म गाउन सक्छु तबसम्म, हजुर, जबसम्म गाई तबसम्म गाइरहन्छु।
तपाईँ चिटिक्क परेकी होइन, खास नेपालीमा भन्नुपर्दा चिटिक्क परेको गायिका होइन, राम्रो आवाज अनि आवाज राम्रो हुँदाहुँदै पनि अब पार्टिसिपेट हुन जानुभएको थियो। आफैमा एउटा चर्चा विगतका दिनले दिइरहेको थियो, तर अझै पनि अब अप्सरा घिमिरे अझै माथि पुग्ने एउटा चाहना लिएर जानुभएको थियो। अब यो द भोइसमा पार्टिसिपेट भइसके पछाडि अप्सरा घिमिरेलाई चाहिँ कहाँसम्म पुर्यायो जस्तो लाग्छ?
अप्सरा घिमिरेलाई एउटा पब्लिक होइन, एउटा जुन चिजको साथ चाहिएको थियो मलाई, त्यही कुरा खोज्दै म द भोइससम्म पुगेको हो होइन। त्यो साथ र माया पाएँ मैले होइन। म त्यही भएर एकदमै धेरै खुसी छु। The voice of Nepal टिमलाई चाहिँ म हृदयदेखि नै thank you भन्न चाहन्छु। यस्तो राम्रो इन्टरनेसनल फ्रेन्चाइज होइन नेपालमा भित्रियो। अनि म गीत गाउँदा गाउँदै गरेको मान्छे, एल्बम निकालिसकेको मान्छे पनि त्यहाँ गएर एउटा जुन कुरा मैले एल्बम निकालेर पाएको थिइनँ त्यो कुरा चाहिँ मैले द भोइसबाट पाएँ। एकदमै धेरै खुसी छु म।
चर्चा परिचर्चा छँदैछ द भोइसको होइन। द भोइसमा तपाईँले देखाउनु भएको कला अनि गलाको प्रशंसा गर्ने धेरै व्यक्तित्वहरू मैले देखेको छु र तपाईँ त्यो द भोइसमा अलिकति इमोसनल पनि हुनुभयो होइन, ब्याटल राउन्डबाट जाँदाखेरि त्यसबाट आएका कमेन्टहरूलाई शिरोधार्य पनि गर्नुभएको छ। अब मैले यो गर्नु नआउने रहेछ भन्ने एउटा जनचेतनामूलक जुन म्यासेज पनि आएको छ, चेतनामूलक म्यासेज आएको छ, त्यो कुरालाई एप्रिसिएट गर्नुभएको छ?
हजुर, त्यही कुराले पनि खुसी मिलेको हो मलाई, किनभने म त्यो the voice of नेपालमा धेरै कुरा खोज्दै गएको हो होइन। म ब्याटलबाटै आउट हुन्छु भन्ने होप थिएन मलाई, अलिकति अगाडिसम्म जान्छु कि भन्ने आश थियो, त्यो भएन। तर नजाँदाखेरि पनि जति माया मैले पाएँ नि त्यो कुराले म एकदमै धेरै खुसी छु कि, किनभने त्यो द भोइसको विनरै हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। त्यहाँबाट मैले के पाएँ भन्ने कुरा हो, तर मैले त्यहाँबाट एउटा जुन कुरा खोजेको थिएँ त्यो कुरा पाएको भएर चाहिँ, माया पाएको भएर चाहिँ एकदम धेरै खुसी छु।
यति धेरै माया पाउँछु भन्ने अपेक्षा राख्नु भएको थियो कि थिएन?
त्यो त अब मैले अगाडिदेखि नै एल्बम गरेको र पनि कसैले अब हुन्छ नि त्यति धेरै नोटिस नगर्नु भएको, त्यस्तो हुँदाखेरि चाहिँ अब द भोइसले चाहिँ हेल्प गर्छ भन्ने भएको थियो, किनभने अब मन पराइदिनुहुन्छ भन्ने होप चाहिँ थियो, तर यति धेरै माया पाउँछु भनेर त कसैले पनि सोचेको हुन्छ जस्तो लाग्दैन होइन। तर मैले त्यो माया चाहिँ पाएँ। हजुर,
गाईघाटबाट काठमाडौँसम्म आउँदै गर्दाका विभिन्न जीवनका विभिन्न पाटा र पक्षहरू बिचका क्रमबद्ध सिँढीहरू छन्, ती सिँढीहरू पार गर्दै जाँदाखेरि अहिले यो स्थानसम्म आइपुग्नको लागि सबैभन्दा ठुलो then कसको रहेको छ अप्सरालाई?
त्यो त मेरो बाबा नै हो, किनभने बाबाको सपोर्ट अनि फ्यामिलीको सपोर्ट नभएको भए चाहिँ सायद म आज यहाँ हुन्न थिएँ होइन। मलाई गाईघाटबाट, उदयपुर गाईघाटबाट काठमाडौँ आउन नै धेरै गाह्रो थियो, किनभने मैले एसएलसी दिएपछि आएको म। अनि अब कसैले पनि छोरीलाई चाहिँ गीत गाउनलाई काठमाडौँ लगेर छोड्छु भन्ने चाहिँ हुँदैन कि, किनभने अलिकति फ्यामिली स्ट्रिक्ट नै हुन्छ। अनि त्यसपछि छोरी मान्छे एक त होइन, एक्लै काठमाडौँमा, अनि मेरो बाबाले आएर मलाई होस्टेल छोडिदिनु भएको हो कि। अनि जे होस् त्यहाँबाट यहाँ आइपुग्नु नै मेरो लागि ठुलो कुरा थियो। अब यहाँ आएर स्ट्रगल गर्ने त्यो त एउटा पावर त अब मलाई मेरो बाबाले गर्दा पनि, किन मैले देखाउनुपर्छ न भोलिको दिनमा मैले के थाहा भोलि मलाई गाउँ त गाईघाटतिरै बोलाइसो भने फेरि के हुन्छ भन्ने कुराले नै अझ धेरै पुस भयो, मतलब पुस गरिसक्यो मलाई चाहिँ मेरो बाबाले। अनि त्यही भएर मेरो बाबाको ठुलो हात छ यहाँसम्म आइपुग्न चाहिँ।
आफ्नो मेहनत पनि छ र सबभन्दा ठुलो कुरा चाहिँ घर परिवारबाट सपोर्टै हुनुपर्छ होइन अब प्रगति गर्नको लागि।
मेहनत त हजुर, यस्तो घर परिवारबाट सपोर्ट भयो भने एउटा के अरे पोजिटिभ एनर्जी आउँछ क्या, किनभने फ्यामिली छ है मलाई, मैले भोलिको दिनमा, किन म्युजिक इन्डस्ट्री भनेको एउटा यस्तो फिल्ड हो कि धेरै कुराहरू आइरहेको हुन्छ क्या लाइफमा, हुन्छ नि उतार चढाव के के आइरहेको हुन्छ, तर आफ्नो फ्यामिली भइसकेपछि चाहिँ केही कुरा पनि सोचिँदैन क्या। मेरो फ्यामिली अनि मेरो म्युजिक म बेस्ट गर्दै जान्छु, भोलिको दिनमा मैले सोचे जस्तो भएन भने एक दिन न एक दिन त अवश्य भइहाल्छ नि भन्ने त्यो एउटा आउँछ क्या एनर्जी। त्यही हो मेरो चाहिँ।
यति ठुलो बिग रियालिटी सो जुन फ्रेन्चाइज रहेको छ होइन, the voice of Nepal, अनि द भोइसको फ्रेन्चाइज आयो र पहिलो पार्टिसिपेट भएर तपाईँको इतिहासमा नाम पनि त लेखियो नि होइन, नेपालको इतिहासमा द भोइसको पहिलो कन्टेस्टेन्ट भएर नाम पनि लेखाउन सक्नुभयो र सँगै केही इमोसनल पार्टहरू पनि थिए होइन, निकै डर फिल भएको होइन, कता कता आवाज पनि कामिरहेको होइन, तर पनि जजहरूले फर्किनुभयो, दुईजना जजहरू दीप श्रेष्ठ र सनु पौडेल फर्किनुभयो र सनु पौडेलले चुज गर्नुको कारण चाहिँ भनिदिनुहोस् न।
हजुर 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 एकदम हजुर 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 एकदम। यस्तो के भयो भनेदेखि मेरो माइन्डमै थिएन कतिजना जज घुमाउन, कतिवटा कोच, सरी हाम्रोमा चाहिँ खासमा जज भनिँदैन कोच भनिन्छ है। अनि कतिवटा कोच घुमाउन सक्छु भन्ने चाहिँ थिएन होइन, तर घुमायो भने यसलाई चुज गर्छु भन्ने पनि थिएन क्या। तर जान्छु, जो जो घुम्नुहुन्छ उहाँहरूमध्ये चुज गर्ने हो मैले, एकजना घुम्नु भने एकजनाकोमा त अब चुज गर्न पाइँदैन होइन। अनि जुनै चारैजना राम्रो हुनुहुन्थ्यो, जुन जसलाई चुज गर्दा नि हुन्छ भन्ने धारणा थियो मेरो चाहिँ। तर एकदम म्युजिकमा एकदम परिपक्व भएको एकदम राम्रो मान्छे घुमिदिनु भयो। म एकदम कन्फ्युज थिएँ। दिप सरलाई मैले पर्सनली चिनेको थिइनँ, न सनुप सरलाई चिनेको थिएँ होइन। अनि तर मैले चाहिँ सनुप सरको चाहिँ दैव भए भन्ने गीत चाहिँ एकदमै धेरै सुनेको गीत हो। अनि अहिलेको जेनेरेसनले फलो गरेको सिङ्गरमा पर्नुहुन्छ सनुप सर चाहिँ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ दुईजनामा चुज गर्दाखेरि सनुप सरलाई चुज गरेको।
तपाईँलाई म अब यहाँ सानो गेम खेलाउँछु है त है, सानो गेम खेलाउँछु, तर तपाईँको दुईवटा कोचहरूको 10-10वटा गीत भन्नुपर्छ 10 सेकेन्डमा है।
ओ मलाई थाहा छैन।
म 20 सेकेन्ड दिन्छु नि त है,
होइन, तर मलाई त्यस्तो गीतहरू त मलाई पनि खासै थाहा छैन। मैले भने त मलाई खासमा कुनै पनि सिङ्गरहरूको त्यति धेरै गीतको थाहा हुँदैन कि, बरु प्रमोद सरको थाहा होला अलिअलि होइन। मैले सनुप सरको त गीत सुनेको भनेको त्यही मजाले सुनेको भनेको त्यही दैव, त्यहीबाट फ्यान भएको, त्यही गीत नै फलो गरेको हो कि मैले अरू गीत त उहाँको सुनेकै छुइनँ मेरो सनुप सरको त। अनि अब दिप सरको त धेरैवटा बादलहरू आकाश यो उहाँकै भइहाल्यो होइन, उहाँको पनि दुई तिनवटा गीत सुने हो मैले। त्यो गेम चाहिँ प्लिज नखेलाइछु, किनभने 10 कसरी भन्नु मैले 20वटा अरे त्यो पनि
20 सेकेन्डमा 10वटा।
10वटा गीत त मलाई याद छैन, अब सम्झिनुपर्छ एकदम दिमाग लगाएर त। अब कि त मैले उहाँको एउटा मात्रै गीत सुनेको छु, फ्याक्ट कुरा भन्नुपर्दा दैव एकदम राम्रो।
आफ्नो कोचको पनि गीत थाहा छैन। दैव सासो र भुल्न मलाई
हजुर यस्तो हो कि मैले कस्तो भने मलाई कोच गर्न कसले सक्छ भन्ने कुरा हो क्या, गीतै सुन्नुपर्छ भन्ने लाग्दैन।
त्यहाँ अलमल हुन रहेछ कि रहेनछ कोच छान्ने बेला चाहिँ अलमल हुन्छ हुँदैन कता न कता कोचहरूले पनि अब मतिर आइरहेको भनेर भनिराख्नु भएको छ।
हुन्छ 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 एकदम हुन्छ। हजुर यस्तो यस्तो हो, कस्तो भनेदेखि त्यो त एकदम खुसी लाग्छ त्यति बेला चाहिँ। अब दिप सरले पनि तपाईँको मलाई टोन मन पर्यो होइन, तपाईँको टोनलाई तपाईँको एउटा ट्यालेन्ट मैले त्यहाँमा केही देखेँ, त्यही भएर म तपाईँलाई कोच गर्न सक्छु भनेर घुमेको भन्नुभयो होइन। अनि अब सनुप सरले पनि एउटा राम्रो कमेन्ट गर्नुभयो। अनि दुईजनामा अब सेलेक्ट गर्नुपर्दा चाहिँ दिप सरलाई गरेको, के सनुप सरलाई गरेको हो होइन। तर पछि पछि दिप बुझ्दै जाँदा त दिप सर चाहिँ एकदमै के भन्छ एकदम एकदमै राम्रो, एकदम मैले जति पनि होइन पुस्ता हजुर हजुर एकदम पोलाइट, एकदम मान्छेलाई हर्ट नहुने गरी कमेन्ट गर्नुहुन्छ गर्दाखेरि पनि होइन।
लेजेन्ड पर्सन हो नेपाली पुरानो पुस्ताको
उहाँको त म एकदम ठुलो फ्यान भएको छु the voice of नेपालबाट चाहिँ, एकदमै धेरै ठुलो फ्यान।
त्यहाँ गल्ती गरे जस्तो लागेन सनुप सरलाई कोच लिनुको सट्टा दिप श्रेष्ठलाई लिनु जस्तो लागेको पछि चाहिँ
यस्तो हो सबैजना हजुर यस्तो यदि मैले पर्सनली त्यसरी चिनेको भएदेखि चाहिँ डेफिनेटली मैले यदि यो the voice of Nepal हेरेर सेकेन्ड सिजनमा यदि म थिएँ भने चाहिँ म 100% दिप सरलाई नै चुज गर्थेँ। किनभने उहाँको एउटा बोल्ने तरिका, उहाँको एउटा यो नजानेको मान्छेलाई एउटा सिकाउने तरिका होइन, यो इन्करेज गर्ने डिफ्रेन्ट छ क्या, डिफ्रेन्ट लेभलको मान्छे लाग्छ क्या मलाई चाहिँ, एकदमै राम्रो मान्छे लाग्छ दिप सर चाहिँ। यदि त्यति बेला मैले चिनेको थिएँ भने चाहिँ म 100% दिप सरकैमा जान्थेँ।
तपाईँ पार्टिसिपेट हुनुभयो सबै कोचहरूलाई फर्काउन सक्छु भन्ने क्षमता राखेर जानुभएको थियो होइन, तर तपाईँ पनि कन्फ्युज हुनुभयो त्यहाँ पुगेपछि होइन?
हजुर हजुर एकदमै कन्फ्युज भएको थिएँ म पनि। हजुर,
अब तपाईँ ब्याटल राउन्डको गीतमा तपाईँको सबैभन्दा प्रिय साथी भन्नुभएको छ होइन, शैलु आरएल सिंह होइन, प्रिय साथीसँगै ब्याटल राउन्डमा पर्नुभयो र केही स्केल तलमाथि भएर गीत गाउनुभयो, तर तपाईँलाई कोचले चाहिँ राम्रो भनिराख्नुभयो थियो। दिप श्रेष्ठले पनि म छान्नु पऱ्यो भने अप्सरालाई छान्छु, अनि त्यसपछि प्रमोद सरले पनि म चाहिँ अप्सरालाई छान्छु भनिराख्दाखेरि होइन, अब चाहिँ म ब्याटल राउन्ड पनि पार भएँ जस्तो लागेको थियो कि त्यतिखेर उहाँहरूले कोचहरूले भनिराख्दा चाहिँ।
यस्तो मैले गाउँदादेखि नै फिल गरेको कुरा हो होइन, म सेलेक्ट हुन्छु भनेर, किनभने मेरो पार्टनरको पनि राम्रो थियो होइन, तर अब कति कुराहरू आफूलाई फिल हुन्छ नि त, मैले चाहिँ अलि ऊभन्दा बेटर पो गर्दैछु कि भन्ने कुरा फिल भएर भएको थियो। अनि त्यही माथि फेरि पोजिटिभ कमेन्ट पाउँदा झन् 100% स्योर जस्तै भएको थियो। तर पछि अनि मेरो कोचले चाहिँ कमेन्ट गर्दै जानुभयो, मेरो कमेन्ट राम्रै गर्नुभयो उहाँले होइन, राम्रो गर्छ भनेर भन्नुभयो। तर पछि तर आएको थियो नि त, तर यस्तो यस्तो भनेपछि चाहिँ अनि म ए हुन्न भन्ने भयो, आफैलाई फिल भइसकेको थियो मलाई। अनि सोहिलो हुँदाखेरि अलिकति खुसी पनि थिएँ, अलिकति दुखी पनि थिएँ, किनभने यति राम्रो कमेन्ट पाउँदा पाउँदै पनि सेलेक्ट भइनँ भनेर। तर त्यही हो, अब एकजना न एकजना चुज गर्नै पर्थ्यो।
अब कोचको कुरा रह्यो त्यहाँ, कोचले ब्याटल राउन्डमा तपाईँलाई चुज गर्नु भएन, दुईजना मिल्ने मिल्ने साथीहरूलाई ब्याटल राउन्डमा प्रवेश गराउनु भयो, राम्रो गाउनु भएको थियो होइन, केही तलमाथि नोटहरू भयो होइन, केही फरक परेन, तर आवाज एकदमै राम्रो बुलन्द सुनिएको थियो, सुन्नेलाई एकदमै रमाइलो देखिएको थियो।
हजुर हजुर हजुर।
सँगै स्टिल पनि थियो नि त, अनि स्टिलका दुईजना जजहरू पनि बाँकी हुनुहुन्थ्यो जो तपाईँको आवाज मन पराउनुहुन्थ्यो, कसैले त्यतिखेर बज गर्छ जस्तो लागेको थियो कि थिएन?
यस्तो मैले थाहा नै पाएको थिइनँ कतिजना खाली के, तर पछि चाहिँ खाली मतलब लिइसक्नु भएको रहेछ क्या उहाँहरूले चाहिँ। उहाँहरूले अरू नै मलाई अभया म्यामले चाहिँ लिनुहुन्न भन्ने स्योर थियो, किनभने अभया म्यामलाई अलिकति रगेड स्टिल हजुर लिइसक्नु भएको थियो, स्टिल अरूलाई लिइसक्नु भएको थियो।
ए उहाँहरूको चाहिँ त्यो जति लिनुपर्ने भइसक्यो।
तर देख्दाखेरि चाहिँ मेरो छिटै भयो नि त, मेरो टिभीमा छिटै आयो, तर स्टिलमा चाहिँ खाली थिएन क्या, त्यही भएर अनि म दुःखी भइसकेको थिएँ। नभए त मलाई अलिकति होप हुन्थ्यो होइन, तर मलाई होप थिएन। त्यसपछि आउट भइसकेपछि म आउटै हो भन्ने भइसकेको थियो, त्यही भएर धेरै रुन पुगेँ म त्यति बेला चाहिँ। हजुर, राम्रो गर्दा गर्दै पनि आउट भयो भनेर दुःख लागेको थियो मलाई।
कोसिस गर्ने कि कभी हार नै होती भन्ने छ नि होइन, अब कोसिस होइन।
अहिले चाहिँ पोजिटिभ एनर्जी छ। अनि मैले 100% दिएर आउट हुनु भनेकै ठुलो कुरा हो कि जस्तो लाग्छ, किनभने यदि नराम्रो गाएर आउट भएको थियो भने त नराम्रो फिल भइरहन्थ्यो, तर मैले जस राम्रै गरेको थिएँ पर्फर्मेन्स राम्रो गर्दा गर्दा नै आउट हुँदाखेरि आज अब हुन्छ नि राम्रै कमेन्ट पाउँछु भन्ने होपले चाहिँ त्यति धेरै स्याड भइनँ। सुरुमा चाहिँ नराम्रो लागेको थियो आउट हुँदाखेरि।
मलाई अप्सरा घिमिरेको सबैभन्दा मनपर्ने गीत रवि मल्लले शब्द सङ्गीत गर्नुभएको सफल थियो भन्ने डुएट गीत गाउनुभएको थियो। I think मलाई त्यो जेन्स आवाज याद भएन होइन, त्यो गीत चाहिँ हामी सुन्छौँ। अब
सुन्छ, म थोरै गुनगुनाइदिन्छु। सफल थियो यात्रा हाम्रो यहीसम्म रह्यो, कहिले भेट नहुने गरी छुट्नु पर्ने भयो, तिमी आफ्नै बाटो लाग म आफ्नै बाटो लाग्छु, यस्तै भनी मन बुझाऊ समयको माग। Thank you.
Battle राउन्डसम्म पुग्ने चाहिँ समयको माग रहेछ होइन।
मैले त्यही भएर दर्शकहरूलाई समयको माग यस्तै रहेछ, समयले यहाँसम्म पुर्यायो, समयले द भोइससम्म पुर्यायो, समयले नै अब यहाँसम्म पुर्याएको छ, समयले हेरौँ कहाँसम्म पुर्याउँछ।
आफ्नो गीतहरूमा किन आफै अभिनय गर्नुहुन्न? तपाईँ त अभिनयको स्टुडेन्ट पनि,
यस्तो कस्तो भनेदेखि मलाई सुरु सुरुमा चाहिँ त्यो जेन्ट्ससँग अब हुन्छ नि त्यो आँखा जुदाएर त्यो एक्ट गर्नुपर्ने भएकोले चाहिँ एकदमै धेरै सबैभन्दा धेरै नर्भस हुने चाहिँ म त्यति बेला हो। यसरी फेस टु फेस एक्ट गर्न सक्दिनँ होइन, नर्भस भइहाल्छु। अनि त्यो आफूमा त्यो हुँदाहुँदै मेरो राम्रो गीतलाई म किन बिगार्नु, यति राम्रो राम्रो मोडलहरू हुनुहुन्छ नेपाली इन्डस्ट्रीमा होइन। अनि त्यही भएर चाहिँ अनि मैले आफैले चाहिँ कहिले पनि एक्ट गरिनँ। अनि मैले भर्खरै निकालेको एउटा गीत थियो आजभन्दा एक वर्ष अगाडि होला सायद होइन, त्यसमा चाहिँ मैले गरेको छु एक्ट होइन। तर मलाई खासै चित्त बुझेन क्या त्यो आइसकेपछि पनि, मैले अझ बेटर गर्न सक्छु, अझ बेस्ट गर्न सक्छु, आगामी दिनहरूमा चाहिँ एकदम राम्रो गर्छु भनेर। अनि अहिले चाहिँ मैले गरेको छैन, तर आगामी दिनमा चाहिँ डेफिनेटली गर्छु होला।
यत्रो माया दिइराख्नु भएको छ दर्शकहरूले, श्रोताहरूले होइन, कन्सर्टको लागि पनि अफर आइरह होला होइन। अब यो दसैँ त अप्सराले मनाउनुहुन्न होइन, त्यो मलाई मात्र थाहा छ, दर्शकलाई थाहा छैन दसैँ किन मनाउँदै हुनुहुन्न भनिदिनुहोस् न।
दसैँ चाहिँ मेरो बाबा बित्नु भएको छ, दसैँ मनाउनु हुँदैन मैले होइन। अनि अब मेरो दसैँ तिहारको बिचमा हो मेरो बाबाको वर्ष दिने हुन्छ त्यति बेला। अनि म प्रोग्राममा पनि सायद जान्न होला, किनभने मेरो फ्यामिलीमा म बिजी हुन्छु, त्यो वर्ष दिनेको कामहरू पुराणहरू लाउने यस्तै यस्तै कुरा भइरहेछ मेरो फ्यामिलीमा होइन। अनि त्यतातिर बिजी हुन्छु होला। अनि त्यही भएर चाहिँ म यो तिहार पछाडि र तिहारमा चाहिँ सायद म प्रोग्रामहरूमा अलि हल्का बिजी हुन सक्छु, नभए अहिले चाहिँ त्यस्तो अफरहरू आइरहेछ। तर मैले भनिरहेको छु, मैले अर्गनाइजरहरूलाई पनि भनेको छु, किनभने म अहिले बिचमा चाहिँ दा म यस्तो यस्तो हो, मेरो प्रब्लम छ, अहिले म आउन मिल्दैन भनेर भनेको छु। सायद I hope बुझ्नुहुन्छ होला सबैजनाले।
अब एउटा सफल गायिका हुनको लागि सबैभन्दा राम्रो फेस हुनु पर्यो या आवाज हुनु पर्यो कि मिलनसार हुनु पर्यो, के कुराले चाहिँ फरक पार्दो रहेछ गायिकामा अलिक सफल हुनको लागि चाहिँ? सबै कुरामा पर्फेक्ट है फेरि अप्सरा चाहिँ।
हजुरले त्यति भनिदिनु भयो त्यही ठुलो कुरा हो होइन। तर अब कस्तो भन्नाले के कुराले फरक पार्छ भने मेन त आवाजै हुनुपर्छ होइन। अब रूप भन्ने कुरा त त्यो त पछि आउने कुरा हो, किनभने रूप नभएको मान्छेहरू पनि धेरै माथि हुनुहुन्छ, रूप नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन राम्रो सिङ्गर हुन। मेन भनेको चाहिँ एउटा आवाज अनि बरु एउटा पोलाइटनेस, एउटा राम्रो, त्यही हो, बानी बेहोरा राम्रो।
आफूले आफूलाई भन्नुपर्दाखेरि कतिको राम्रो छु जस्तो लाग्छ?
राम्री राम्री छु र होइन, यस्तो हो। अब ठिकै सबैजनाले जे होस् राम्री भनिदिनु भएको छ होइन। अब मैले आफैले आफैलाई राम्री त कसरी भनौँ होइन, तर जे होस् हेर्न लायकको चाहिँ छु कि जस्तो लाग्छ। मतलब दर्शकहरूलाई स्टेजमा उभिएर गीत गाएँ भने दर्शकहरूले छ्या कति नराम्री भन्ने चाहिँ भन्नुहुन्छ जस्तो लाग्दैन, राम्री नै भन्नुहुन्छ होला।
पर्फर्मेन्स पनि बोल्ड गर्नुहुन्छ।
पर्फर्मेन्स त एकचोटि अब मैले अब त मौकाहरू पाउँदैछु होइन, यदि मैले भोलि गएर स्टेज पर्फर्मेन्सहरू पाएँ भने त डेफिनेटली अप्सरा एउटा राम्रो पर्फर्मर पनि हो भन्ने कुरा चाहिँ म प्रुभ गर्न सक्छु कि भन्ने चाहिँ।
त्यो चाहिँ ब्याटल राउन्डमा पनि देखिरहेको थियो तपाईँले होइन, अलिकति हावभावहरू पनि एकदमै राम्रो देखाइराख्नु भएको थियो, नाचिराख्नु भएको थियो होइन। त्यो देख्दा पनि केही गर्न सक्ने रहेछ स्टेजमा पनि भन्ने त लागेको छ होला दर्शकहरूलाई।
यस्तो त्यो फेरि नाचेकोमा पोजिटिभ मात्रै कमेन्ट थिएन है, फेरि नेगेटिभ कमेन्ट पनि छ होइन।
एप्रिसिएट गर्नुहुन्छ त्यसलाई।
मान्छु, एकदम मान्छु होइन। मेरो स्टेज पर्फर्मेन्स पनि म राम्रो गर्न सक्छु जस्तो लाग्छ। अब अझ द भोइसले गरेर त्यो एउटा के भन्छ त्यो आएको छ क्या मलाई भित्रदेखि नै, म यस्तो स्टेजमा पनि आत्मबल बढ्यो भनौँ न, एउटा कन्फिडेन्ट लेभल बढेको छ। त्यही नै हो, डान्स गर्दै दर्शकहरूलाई पनि नचाउन सक्छु जस्तो लाग्छ।
अब चलचित्रको कुरा छँदैछन् बाँकी, अब चलचित्रमा खासै पदार्पण हुने इच्छा छैन, किनभने आफै पनि मोडल खेल्न इच्छा गरिराख्नु भएको छैन। आवाजको एकदमै राम्रो पर्फेक्ट स्वर अनि सुरको धनी तपाईँ। अब गीत सुन्नु एउटा, तपाईँले आफूले आफूले गाएको गीत सबैभन्दा मनपर्ने गीत
मलाई सबैभन्दा मनपर्ने गीत चाहिँ के अरे कि माया लाउँदै नलाउनु नि हो होइन। त्यसमा चाहिँ एकदम राम्रो शब्द मलाई एकदमै मन परेको हरि लम्सालले कम्पोजिसन गर्नुभएको, राजु बाबु श्रेष्ठले चाहिँ लेख्नु भएको होइन। एकदमै राम्रो गीत छ, म थोरै गुनगुनाउन चाहन्छु। कि माया लाउँदै नलाउनु हो, कि माया लाउँदै नलाउनु, लाएपछि जुनीभरि माया नमार्नु, के कसम खाँदै नखानु, के कसम खाँदै नखानु, खाएपछि मर्नु बरु बोली नफेर्नु, खाएपछि मर्नु बरु बोली नफेर्नु। Thank you.
कसैले बोली फेरेको छ? माया गर्छु
त्यस्तो बोली बरु मैले बोली फेरेको छु हुनसक्छ होइन। अब कसैले माया गर्छु भनेर त होइन, तर कसैले मन पराउँदाखेरि चाहिँ अब उहाँले मलाई मन पराउनु भयो भन्दैमा मैले आफू उहाँको फिलिङ्ससँग खेल्ने कुरा हुँदैन होइन। त्यही भएर मैले त्यस्तो अहिलेसम्म त्यस्तो अरूको फिलिङ्ससँग खेलेको पनि छैन र मलाई पनि कसैले हर्ट गर्नुभएको छैन। त्यही भएर मैले मलाई डाइरेक्ट भन्नुपर्दा मेरो बोयफ्रेन्ड छैन, त्यही नै हो। कसैको फिलिङ्ससँग खेल्न त बोयफ्रेन्ड हुनु पऱ्यो।
भ्याकेन्सी खेल्नु मिङ्गल हुन तयार।
भ्याकेन्सी एकदम मिङ्गल हुन त आफूले सोचे जस्तो भयो भने त मिङ्गल जो पनि हुन चाहन्छ होइन। त्यो त एउटा संसारको रित नै हो भनौँ न, चलिआएको। सिङ्गल चाहिँ लाइफ टाइम बस्छु भनेर चाहिँ म भन्दिनँ, मिङ्गल हुने रहर छ, तर अब हेरौँ समयले कहाँदेखि कहाँ पुर्याउँछ।
अप्सरालाई चाहिँ सुनेको मैले होइन, सत्यता नहुन सक्छ, आजै हुनुहुन्छ खोलिदिनुहोस् कुरा होइन। अप्सरालाई चाहिँ प्रपोज गर्न पनि डराउँछन् अरे, किनभने बा छ कि उसको होइन बोयफ्रेन्ड छ कि भनेर।
ए त्यस्तो मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ होइन। अब तर म त्यस्तो नराम्रो त्यस्तो फिल हुँदैन कि मलाई कसैले अब प्रपोजहरू यति आइरहेको हुन्छ होइन, तर त्यो म होइन छैन भन्न, किनभने म जे हो त्यही भन्छु, तर म कस्तो हो, म उहाँलाई उहाँ कसरी म त्यो कुरा उहाँहरूलाई कन्भिन्स गराउँछु भन्ने कुरा हो होइन। अब कतिलाई त कतिले त यति धेरै वाक्क लाउनुहुन्छ कि छ भन्न पनि पर्छ क्या कहिलेकाहीँ बाध्यताले होइन। अनि त्यही हो, प्रपोज गर्न डराउनुहुन्छ त एकदम सही कुरा गर्नुभयो हजुरले होइन, डराउनुहुन्छ कतिजना, तर कतिले हजुरले चाहिँ भन्नुभयो छ कि भनेर डराएको भन्दा पनि म अलिकति हुन्छ नि यस्तो कुरालाई अलिकति लिँदिनँ, इग्नोर गर्छु क्या, त्यही भएर पनि अप्सराले एक्सेप्ट गर्दैन भनेर पनि सायद डराउनुहुन्छ कि जस्तो लाग्छ मलाई।
अब त्यही बेला अब यहाँ त्यही कुरा खोलिहालौँ होइन, त्यसरी इग्नोर गरिराख्दाखेरि, पर्पोजहरू आइराख्दाखेरि इग्नोर गरिराख्दाखेरि घमण्डी भन्नेहरू चाहिँ कति छन् अप्सरालाई?
हो, त्यही नै भनेको अहिले हल्ला मैले घमण्डी, सायद घमण्डी पनि भन्नुहुन्छ। अनि त्यो घमण्डी यस्तो के, म जस्तो छु त्यस्तै नै छु क्या। जस्तै मैले कसैलाई अब कोही मान्छे अब कति राम्रो मान्छेहरूले प्रपोज गर्दाखेरि पनि कति कुरा यस्तो हुन्छ कि भोलि मैले यस्तो कुरामा लागिसकेपछि मैले मेरो करियरमा फोकस गर्न सक्दिनँ कि भन्ने डर हुन्छ। कति कुरा हामी कति मान्छे हामीलाई मन पर्दा पर्दै पनि कहिलेकाहीँ त्यो कुरा एक्सेप्ट गरिँदैन होइन। किनभने अहिले त म करियरमा फोकस छु, किनभने मलाई मेरो यो करियर लिएर म धेरै सिरियस पनि छु होइन। अनि त्यही भएर घमण्डी पनि भन्नुहुन्छ, तर मलाई घमण्डी भन्दा भन्दै मसँग जब घुलमिल हुँदै गएपछि अप्सरा घमण्डी होइन रहेछ, जस्ट उसलाई चाहिँ अरूको फिलिङसँग खेल्न मन लाग्दैन रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। जो मसँग अलिकति नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब अप्सराको मनको राजा कस्तो हुनुपर्ने मिङ्गल हुनको लागि?
यस्तो यस्तो कस्तो भनेदेखि मलाई यस्तै हुनुपर्छ भन्ने चाहिँ छँदै छैन होइन। कस्तो भने कोही मान्छे अब फेसमा नराम्रो रहेछ र त्यो मान्छेको बानी बेहोरा एकदम राम्रो छ भने मलाई त्यही मान्छे मनपर्छ होइन। अनि जो चाहिँ एकदम राम्रो छ तर उसको बानी बेहोरा राम्रो छैन भने त्यो मान्छे मलाई मनै पर्दैन। त्यही भएर जहाँसम्म लाग्छ मलाई चाहिँ के लाग्छ भने मान्छेको मन राम्रो हुनु पर्यो, एउटा लेडिजलाई रेस्पेक्ट गर्ने हुनु पर्यो, मेरो कामलाई बुझ्ने हुनु पर्यो होइन। त्यो भइसकेपछि डेफिनेटली अगाडि कुरा बढ्न चाहिँ सक्छ, नभए चाहिँ मेरो कामलाई रेस्पेक्ट नगर्ने। मलाई म्युजिक लभरहरू एकदम मनपर्छ, चाहे त्यो सिङ्गर होस् या सुनेर हुन्छ नि, सुनेर त्यो म्युजिकलाई माया गर्ने होस्, म्युजिक लभरहरू एकदम धेरै मनपर्छ। यही इन्डस्ट्रीकै हुनुपर्छ मैले माया गर्ने मान्छे भन्ने पनि छैन। आऊ इन्डस्ट्री बाहिरको भयो भने पनि उसले त्यो म्युजिकलाई बुझेर मलाई इन्करेज गरेर अझ अगाडि बढाउने मान्छे भयो भने त झन् मलाई राम्रो लाग्छ होइन। त्यही भएर मलाई यस्तै मान्छे भन्ने छैन, जस उसको फ्यामिलीलाई पनि मेरो कर्तव्य हो भोलि गएर माया गर्नुपर्छ, उसले पनि मेरो फ्यामिलीलाई आफ्नै फ्यामिली सोचोस्, त्यही नै हो सबैको इच्छा चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। हजुर बोल्नुहोस् न, हेरेको हेरे हुनुभयो त हजुर मलाई।
म बोलेको हेरिरहेको थिएँ होइन, कतै कतै अब आइहाल्छ कि अप्सराले भाइ यस्तै पो हुन्छ कि भनेर आउँछ कि भनेर।
यस्तै भन्ने चाहिँ छैन मलाई।
अब यो पार्श्व गायनतिर के छ, कतिको अफर आइरहेछ? पार्श्व गायनमा पनि आवाज बोल्ड छ होइन, अहिले त नेपाली पार्श्व गीत सङ्गीतको क्षेत्रमा पनि कमै गायिकाहरू हुनुहुन्छ, के अफर आइरहेछ?
यस्तो अफरहरू त पहिलादेखि पनि आइरहेको थियो होइन। अब अहिले म खासमा अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो अफरहरू त आइरहेको हुन्छ, तर यो गीत म अब चाहिँ चुजी भएको छु क्या, चुज गरेर गीत गाऊँ कि भन्ने सोध्छु। किनभने जस्तो पाए त्यस्तै गीत गाइदियो भने एक त दर्शकको पनि मनसम्म नपुग्ने गीतहरू त किन गाउनु पनि होइन। त्यही भएर सेलेक्ट गरेर राम्रो राम्रो गीतहरू मात्रै गाऊँ भनेर अहिले त्यस्तो गरेको छु। तर फिल्महरूको अफर आयो भने चाहिँ डेफिनेटली गाउँछु, अनि आइ पनि रहेको छ प्रायः धेरै जस्तो। म अर्जुन पोखरेल सरसँग गीतहरू गरिरहेको हुन्छु, उहाँले पनि मलाई भनिरहनु भएको छ, चाहे गीतहरू फिल्महरूमा पनि गाइरहेको हुन्छ। हजुर।
सिङ्गल क्रस कहिले भएको छ?
सिङ्गल क्रस भन्नाले अब मेरो क्रस भन्छेको होइन, त्यस्तो क्रस को छ र? त्यस्तो क्रस भने सेलिब्रेटी क्रस पनि हुनुहुन्न खासमा भन्नुपर्दा मेरो होइन। मलाई जो एक्टिङ राम्रो गर्नुहुन्छ, जो अलिकति स्विट लाग्छ त्यही हो। मलाई चाहिँ खासमा भन्नुपर्दा अलिकति क्युट, अलिकति हुन्छ नि पर्सनालिटी राम्रो भएको मान्छेहरू मनपर्छ। तर मलाई क्रस भनेर त्यस्तो क्रेजी चाहिँ म अहिलेसम्म कोहीसँग पनि छैन। मलाई राम्रो रहेछ भन्ने चाहिँ आउँछ मनमा, तर क्रस नै चाहिँ हुनुहुन्न। जस्तो राम्रो लाग्यो, आहा राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ हुन्छ, तर क्रस म चाहिँ एकदम क्रस भनेको त्यही त हो नि होइन, एकदम त्यही मान्छेसँग त्यही मान्छेलाई फलो गर्ने एकदम त्यस्तो चाहिँ छैन अहिलेसम्म।
अब यो the voice of नेपालमा तिर जाउँ होइन, त्यो चाहिँ त्यो यात्रा सुरुमा होइन, ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि सेलेक्सन अडिसन हुन्छ होला होइन, सेलेक्सन अडिसनमा चाहिँ तपाईँले कुन गीत गाएर पठाउनु भएको थियो र कसरी सेलेक्सन हुनुभयो?
मैले हजारौँ फुलबाट ए मन कसलाई छानु म तै भन्ने पुरानो गीत अन्जु पन्तको गाएको थिएँ नि त, सायद कुन मुभीको सङ हो मैले अलिकति बिर्सेँ होइन, मुभीको गीत गाएको थिएँ।
थोरै अलिकति गुनगुनाउनुहुन्छ, थोरै स्थायी
हस् हुन्छ। हजारौँ फुलबाट ए मन कसलाई छानु म तै भन्, अलमलमा परे म त सोध्नलाई जाउँ कता, यो गीत गाएको थिएँ।
यो गीत गाउनुभएको थियो।
हजुर हजुर
त्यस पछाडि ब्लाइन्ड अडिसनमा श्रेया घोषालको गीत गाउनुभयो, एकदमै राम्रो, तर बिचमा अलिकति अप्सराको कहीँ कामिरहेको थियो, त्यो डराइराख्नु भएको थियो होइन।
हजुर एकदम एकदम। मैले भने नि, मैले बरु ब्लाइन्ड अडिसनमा मैले मिस्टेकहरू धेरै गरेको थिएँ, तर उहाँहरूले चाहिँ मलाई एउटा चान्सै दिनुभएको भन्छु म होइन। किनभने आवाज क्वालिटी टोन मन पराइदिनु भएको मेन चाहिँ होइन, टोन मन पराइदिनु भएको, गाउने उसलाई कोच गर्न सक्यो भने नर्भस भएको भन्ने कुरा बुझिदिनु भयो क्या त्यति बेला। त्यही भएर पनि म धेरै इमोसनल भएको थिएँ क्या, मैले एउटा चान्स पाएँ गुमाउनु, त्यही भएर त म सेकेन्ड मैले ब्याटलमा अलिकति बेटर गर्न सकेँ नि त होइन। त्यही कुराले गर्दाखेरि उहाँहरूले चान्स दिनुभयो मलाई, त्यही नै मेरो लागि एकदम ठुलो कुरा भएको थियो त्यति बेला। म धेरै इमोसनल हुनुको रिजन पनि म एकदम गाह्रो भयो भए पनि मैले गीत गाएँ, गीत गाएर यति गर्दाखेरि पनि मैले बिगारेको कुरा त मलाई पनि थाहा छ नि त, मैले बिगारेको छु भन्ने कुरा मैले आफ्नो 100% दिनै पाइनँ क्या त्यति बेला। अनि त्यो पनि घुमिदिनु भयो, मलाई चुज गरिदिनु भयो, त्यही भएर एकदम धेरै खुसी लागेको थियो त्यति बेला मलाई।
तपाईँको लोकल ठाउँ गाईघाटलाई विशेष गायिकाको विशेष कुनै गीत छ त्यस्तो लोकालिटी विशेष गीतहरू
त्यो लोकगीत टाइपको छ, त्यस्तो खासै लोकगीतहरू त्यस्तो गाउन त आउँदैन मलाई होइन, त्यो खोट त्यस्तो गीत खोइ आउँदैन त्यो मलाई उदयपुरको गानाहरू गाउन चाहिँ।
कोसिस गर्नुहुन्छ?
त्यो उदयपुर जिल्ला यस्तै गाईघाट बजार यस्तै टाइपको एउटा लोकगीत जस्तो बनाएको थियो, त्यो अलिअलि दिमागमा छ, तर त्यस्तो गाउन चाहिँ आउँदैन मलाई।
तपाईँ विशेष त सुगम सङ्गीत, आधुनिक गीत र पार्श्व गायनमा अलिकति झुकाव राख्नुहुन्छ।
हजुर, पप गीत अनि फिल्म अब लभ सङहरू, आधुनिक सङ, क्लासिकल सङहरू पनि गाउन सक्छु होइन। अब आफूलाई ट्राई गर्यो, कोसिस गर्यो भने त एउटा सिङ्गरले हरेक गीतहरू गाइरहेको राम्रो हो, त्यही भएर म कोसिसहरू चाहिँ गरिरहेको हुन्छु सबै खाले गीत गाउने।
द भोइसले दिएको सबैभन्दा ठुलो सफलता के छ अप्सराको लागि? सबैभन्दा ठुलो सफलता?
सबैभन्दा ठुलो सफलता भनेको चाहिँ देश विदेश हुन्छ नि, देश विदेशमा बस्नुहुने नेपालीहरूले अप्सरा घिमिरे भनेर चिनिदिनु भयो। अब भोलि गएर मैले स्टेज पर्फर्मेन्स गर्दा होइन, भोलि गएर म कहीँ जाँदाखेरि मैले चाहिँ म अप्सरा घिमिरे हो भनेर परिचय दिनु पर्दैन। नभए म the voice of नेपालमा आउनुभन्दा अगाडि अलरेडी गीतहरू गाइसकेको मान्छे, मलाई प्रोग्राममा बोलाउँदाखेरि पनि म कति प्रोग्रामहरूमा गइनँ होइन, किनभने मलाई त्यो स्टेजमा चढेर आफ्नो परिचय दिँदा अनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ को हो यो भन्नुहुन्छ भने मलाई त्यो अलिकति नराम्रो फिल हुन्थ्यो कि, किनभने आफू राम्रो गाउन सक्छु भन्ने हुँदाहुँदै पनि आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्थ्यो मलाई। अनि त्यही भएर म कति प्रोग्रामहरूमा गइनँ पनि, तर आगामी दिनहरूमा चाहिँ अब जस जसले मलाई हुन्छ नि सपोर्ट गरिरहनु भएको थियो, अब चाहिँ राम्रो हुन्छ होला, अब चाहिँ गर्छु स्टेज प्रोग्रामहरू पनि भन्ने सोचिरहेको छु।
अब फेरि मौका जुर्छ, हामीले त्यो अपेक्षा राखेको छौँ। अप्सरा घिमिरेको फेरि पनि अन्तर्वार्ता लिने मौका जुर्ला। Thank you so much, समय दिनुभएको छ। तपाईँले सोचेको सफलता जुन छ त्यो सफलता तपाईँले एचिभ गर्नुहोस् र जति आफू राम्रै हुनुहुन्छ त्यही अनुसारको राम्रो तरिकाले चाहिँ गीत सङ्गीतलाई पनि एउटा खुड्किला हुन्छ नि चलाउँदै जानुहोस् र भोलिका पुस्ताहरूलाई पनि फलाना गायिकाको गीत चाहिँ गाउने यस्तै रियालिटी सोमा तपाईँको गीतबाटै गाएर अगाडि बढ्ने मौका दिनु होला। तपाईँलाई शुभकामना।
हस्, thank you so much. हजुरहरूले पनि मलाई यहाँसम्म आएर होइन आफ्नो कुराहरू भन्ने मौका पाएँ मैले, कति पर्सनल कुराहरू पनि भए होइन, कतिलाई मेरो बारेमा थाहा थिएन, उहाँहरूले पनि जान्ने मौका पाउनुभयो। अब किनभने पर्सनल्ली गएर हामी कोहीसँग कुरा गरिरह हुँदैनौँ, यसरी नै हो आफ्नो दर्शक सामु आफ्नो कुरा राख्न पाउने। Thank you so much, यसरी नै माया गरिदिनु होला अनि मेरो वेल विसरहरूलाई पनि एकदमै thank you, मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।